नमस्ते, देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपाली नागरिक मित्रहरूलाई। म उज्जवल थापा, विवेकशील साझा पार्टीको एकजना संयोजक। यही आइतबार मङ्सिर 10 गते एउटा महत्त्वपूर्ण समय आउँदैछ। तपाईको एक भोटले वा विदेशमा रहे तपाईको एउटा फोन कलले हामीले इतिहास आफै लेख्ने मौका पाउनेछौँ। अहिले 32 जिल्लाका मतदाताहरूले प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यको लागि मतदान गर्दै हुनुहुन्छ। राजनीतिलाई कुसंस्कारबाट सुसंस्कारतर्फ लाने उद्देश्यले आएका हामी विवेकशील साझा पार्टीका प्रत्यक्षतर्फका उम्मेद्वारहरू 8-8 जिल्लामा हुनुहुन्छ। उनीहरूको नाम यस प्रकार छ। बैतडी जिल्लामा प्रतिनिधि सभाका उम्मेद्वार नारायण अवस्थी हुनुहुन्छ। बझाङ जिल्लामा प्रतिनिधि सभा उम्मेद्वार मिनबहादुर सिंह र प्रदेश सभाका उम्मेद्वारहरू रविन्द्र बहादुर बम र मोहन बहादुर सिंह हुनुहुन्छ। त्यसैगरी गोर्खा जिल्लामा क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका उम्मेद्वार अमृत पुडासनी र क्षेत्र नम्बर 2 मा नवराज थापा हुनुहुन्छ। लमजुङ जिल्लामा प्रतिनिधि सभा उम्मेद्वार निर्देश सिलवाल हुनुहुन्छ र प्रदेश सभा उम्मेद्वारहरूमा मुनिन्द्र थापा र तुलसी राम गुरुङ हुनुहुन्छ। यसैगरी दोलखा जिल्लामा प्रतिनिधि सभा उम्मेद्वार विजय बाबु शिवाकोटी हुनुहुन्छ अनि धादिङ जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार दिपेश थापा हुनुहुन्छ र प्रदेश सभा उम्मेद्वारको लागि जितेन्द्र श्रेष्ठ र सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 को लागि जयराम भण्डारी हुनुहुन्छ। नुवाकोट जिल्ला क्षेत्र नम्बर 1 मा प्रदेश सभा उम्मेद्वारहरू विमल तामाङ र कृष्ण प्रसाद अधिकारी हुनुहुन्छ भने क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका लागि उम्मेद्वार पुरुषोत्तम अधिकारी र प्रदेश सभाको लागि उम्मेद्वार दामोदर नेपाल र कमान तामाङ हुनुहुन्छ। उहाँहरूलाई हरियो रङको मतपत्रमा प्रतिनिधि सभामा र कालो रङको मतपत्रमा प्रदेश सभाको प्रत्यक्षतर्फको उम्मेद्वारहरूलाई तराजु चिन्हमा भोट दिन सक्नुहुनेछ। र बाँकी 24 जिल्लाहरूमा हाम्रो उम्मेद्वारै नभए पनि यहाँहरूले रातो रङको समानुपातिक मतपत्रमा माथिल्लो खण्डमा प्रतिनिधि सभा र तल्लो खण्डमा प्रदेश सभाको समानुपातिक उम्मेद्वारको लागि तराजु चिन्हमा भोट दिन सक्नुहुनेछ। तपाईको मन र मत बदलिए यो देश पक्कै बदलिन्छ। हामी यो देश बनाएरै छाड्ने हो, समृद्धि हेरेरै मर्ने हो। तपाईको जय होस्, नेपालको जय होस्।